नमस्ते सम्पूर्णमा, हामी यति बेला मेला विशेषबाट बोलिरहेका छौँ। योभन्दा अघिल्लो बसाइमा मैले धामीहरूका झाँकीहरूलाई प्रस्तुत गरेँ। देहरबाट देवघरबाट देवतालाई गौरोसम्म लैजाँदै गर्दाका दृश्यहरू पनि जोडेँ र यति बेलाको बसाइमा भने हामी दिवाकालीन बसाइमा छौँ र मेला पर्ने स्थान अनि होटल पसल खाजा खाँदै गर्दाका नास्ता खाँदै गर्दाका सिनहरू तपाईँहरूमाझ प्रस्तुत गरेको छु। बिल्कुलै यति बेलाको बसाइमा धामीका झाँकीहरूभन्दा बाहिरका कुराहरूलाई, मेलाका कुराहरूलाई विशेष रूपमा हाइलाइट गर्दैछु। पक्कै पनि मैले यो कुल पूजा अन्तर्गतको भिडियोहरू योभन्दा अघिल्लो बसाइमा प्रस्तुत गरिसकेको छु र यति बेलाको बसाइमा भने मासलाई जो जो मेला हेर्न मेला भर्न आउनु भएको थियो उहाँहरूको मास, नास्ता खाँदै गर्दाका अवस्था, होटल पसल व्यापार व्यवसायतर्फका सिनहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्कोमा जुटेको छु। अलिकति मलाई पनि रुगा लागेको छ, मेलाको चिसोको कारण हो कि सायद सम्भवतः रुगा लागेको छ। आवाज अलिकति धोद्रोपन पक्कै आइरहेको छ। तैपनि यो धुलो धुवाँ सबै चापले गर्दाखेरि अलिकति यहाँका बारीहरू धुलाम्य भएका छन्। यति बेला हामी निरन्तर मेलाको अपडेटमा जुटेका छौँ। मेलाका कम्तीमा 3-4वटा पार्टहरू मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्नेछु र यति बेलाको बसाइमा मेला विशेषको भिडियो तपाईँहरूमाझ ल्याउँदैछु। 8-10 मिनटको भिडियोमा मेलामा देखिएका, मेरो आँखाले देखेका, क्यामेराले कैद गरेका केही सिनहरूलाई तपाईँहरूमाझ यति बेलाको बसाइमा प्रस्तुत गर्ने जमर्कोमा जुटेको छु। पक्कै पनि भिडियो कस्तो लाग्छ अन्त्यसम्म हेर्न भने नभुल्नुहोला। बेला र मौकाले हुने मेला हो यो। करिब 4-5 वर्षको अवधिमा एकचोटि पर्ने यो कुलपूजाको अवसरमा लाग्ने मेला, विशेष गरी कुलपूजा नै भनिन्छ र कुलपूजाको पाटो फरक पाटो छ, त्यहाँ थानभित्र गरिने कार्य हुन्छ भने योभन्दा बाहिर यो ग्राउन्ड प्राङ्गणभन्दा बाहिरको चाहिँ मेला भर्ने राम्चेहरूको भिडभाड देख्न सकिन्छ। यहाँनिर चटपटे दिँदै गर्दाको एक झलक पनि तपाईँहरूमाझ प्रस्तुत गरिसकेँ र त्यसै गरी यतातिर आमाहरूलाई पनि छोटो मिठो क्लिप्स मैले जोडेको छु। सबैको सिनहरू प्राय गरी अनुमतिमै जोडिएका सिनहरू छन्, कसैको अनुमति बिनाका सिनहरू प्लस जोड्नै नहुने खालका अलिकति अश्लील हरकतका सिनहरू मबाट प्रस्तुत हुँदैनन्। त्यसैले गर्दाखेरि पनि मैले हेरिसकेपछि जोड्न मिल्ने नमिल्ने सबै हेरेर कट गरेर यी भिडियोहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेको छु। यो सुन्तलालाई पनि उहाँहरूले नै आग्रह गरेर मैले खिचेको छु, तर अलिकति एन्टीलाइटमा थियो र खासै राम्रो देखिएको छैन। जो सुन्तला देखाइसकेँ मैले त्यो चाहिँ रोल्पाको सुन्तला रहेको छ। एउटा गाडी नै आएको थियो। पक्कै पनि यति बेला म मेला जुन गौरभन्दा केही माथिबाट बोलिरहेको छु। यहाँनिर ब्याकग्राउन्डमा होटल पसलदेखि लिएर विभिन्न व्यवसायका सिनहरू तपाईँहरूमाझ प्रस्तुत गरेको छु र ठाउँ ठाउँमा सहकर्मी मित्रहरूलाई भेटघाटको सिनहरू पनि जोडेको छु। यति बेला बालारामको टिमलाई पनि जोडेँ मैले। चिन्ने जति साथीहरूको नाम पनि वाचन गर्नेछु। पक्कै पनि जो जो साथीसँग भेटघाट भयो उहाँहरूसँग एक सेल्फी पनि लिएको छु र छोटो 2-4 सेकेन्डको भिडियो पनि मैले जोडेकै छु र सो भिडियोहरू यो बसाइमा चाहिँ सबैको सिन एकमुष्ट रूपमा आउनेछ। मेरो भिडियो कहाँ होला भन्ने केही जिज्ञासा हुनसक्छ। मैले जो जोले खिचेको देख्नु भएको थियो, पक्कै पनि यो पार्टमा भने सबै सिन मैले छोटो छोटो टुक्रा चाहिँ जोडेर बनाइदिएको छु र पक्कै पनि हेर्न भने नभुल्नुहोला। हेरिसकेपछि म पनि रहेछु भनेर कमेन्ट पनि गर्नुहोला। यति बेला हामी छौँ नौबहिनी गाउँपालिका वार्ड नम्बर 8 को लुप्लुङ कुलपूजा विशेष, लुप्लुङको भण्डारीहरूको देवाली विशेषबाट बोलिरहेको छु र यति बेला म क्यामेराम्यान भरत भण्डारी। पक्कै पनि ब्याकग्राउन्डमा सहकर्मी मित्रहरूको विभिन्न झलकहरू, विभिन्न सिनहरू तपाईँहरूमाझ प्रस्तुत गरि नै रहेको छु। को को भेटिनु भएको थियो मसँग, जो जो भेटिनु भएको थियो उहाँहरूको छोटो मिठो सेल्फी मैले लिएकै छु र पक्कै पनि साँझको बसाइमा प्रस्तुत गर्छु मैले भनेको थिएँ र सम्भवतः आजको रातिसम्म पनि अलिक गाह्रै होला। यति बेला मैले यहाँको हल्लालाई म्युट गर्न पुगेको छु। मैले यो हल्ला राखेन किनकि यो हल्लामा सबैको आफ्नो पाराको भुलाइहरू थियो, तसर्थ पनि मैले यो हल्ला चाहिँ राखेन। यहाँनिर नास्ता खाँदै गर्दाका हाम्रा सहकर्मी मित्रहरूलाई पनि देखाएँ। पक्कै पनि उहाँहरूले पनि हेर्नुहुनेछ, उहाँहरूसम्म पनि पुग्नेछ मेरो भिडियो चाहिँ। भिडियो हेरिसकेपछि कस्तो लाग्छ पक्कै पनि सेयर गरेर आफ्नो वालमा पनि सुरक्षित गर्न भनी नभुल्नुहोला, किनकि तपाईँले त हेर्नुभयो, तपाईँका साथीहरूलाई पनि देखाउनुहोस्, जो यो ठाउँदेखि टाढा हुनुहुन्छ उहाँहरूलाई पनि देखाउन सहयोग गर्नुहोस्। पक्कै पनि जो घरदेखि टाढा हुनुहुन्छ उहाँहरूलाई चाहिँ विशेष चासो हुनसक्छ, त्यसैले पनि तपाईँको एक सेयरले यो भिडियो सबै कहाँ पुग्नेछ। यति बेला मसँग हुनुहुन्छ प्रेम, मेरो साथी प्रेमलाई पनि मैले छोटो मिठो झलक देखाएँ। मसँग सेल्फीमा जोडिनु भएकालाई मैले चिन्ने जतिलाई चाहिँ नाम वाचन गर्नेछु। पक्कै पनि नाम वाचन गरेको सुन्नुहुनेछ, कतिपय अवस्थामा नाम मिस्टेक पनि हुनसक्छ है, त्यसलाई पनि सुधार्ने जिम्मा तपाईँहरूको हुनेछ। यति बेला हामी रोल्पाको सुन्तलालाई पनि देखाउन पुगे। यो सुन्तला हो रोल्पाको। रोल्पाबाट प्युठानको लुप्लुङमा आएर सुन्तला बिक्री गर्दै हुनुहुन्छ रोल्पाका एक कृषक। उहाँलाई पनि छोटो मिठो सिन मैले जोडिहालेँ। त्यसै गरी यहाँबाट हिँड्दै जाँदा मैले पिङ खेलेको दृश्य पनि तपाईँहरूमाझ प्रस्तुत गरेँ। यहाँ काठे पिङ, चर्के पिङ अर्थात् चार पिर्के पिङ भनिन्छ, यो चर्के पिङ अन्तर्गत पर्ने सो पिङको झलकलाई पनि देखाइसकेँ। त्यसै गरी यहाँबाट म फेरि चाउकी बाजेका दुई भाइलाई देखाएँ, एउटा जेठो बाजे र अनि साइलो बाजेलाई पनि छोटो मिठो झलक देखाएँ। उहाँहरूसँग पनि छोटो झलक लिए, उहाँहरूको पनि स्मरण रहोस्। यहाँनिर हाम्रा सहकर्मीहरू, हाम्रा इष्टमित्रहरू बसेर बदाम खाँदै हुनुहुन्छ, प्लस के के खानेकुरा छ सबै खाँदै बस्नु भएको छ। धेरै जस्तो व्यक्तिहरू चौरमा बसेर, बारीमा बसेर खाँदै गर्दाका दृश्यहरू यो पार्टमा जोडेको छु। कतिपय अवस्था मैले आफै भनेको छु कि खानालाई मात्रै आएको हो कि यसो मेला हेर्न आएको हो भनेर पनि मैले भनेको छु, किनकि उहाँहरू मेला पर्ने भन्दा अछट्टै बसेर खाँदै हुनुहुन्थ्यो। तसर्थ पनि मैले त्यो शब्द वाचन गरिहालेँ त्यति बेलाको समयमा, किनकि मेला एउटा मौकाले पर्ने चिज हो। नमरी बाँचे कालले साँचे भने जस्तै नमरेको हुनाले नै हामी भेटघाट भएको छ, मेलासम्म आइपुगेको छ। र आगामी साल नभनौँ 2-4 वर्षपछि फेरि यसै गरी हामी यो ठाउँमा आउन सक्छौँ सक्दैनौँ, त्यो त्यति बेला नै थाहा हुनेछ। त्यसैले अहिले ठिक छौँ, अहिले चाहिँ हेर्न छोड्नु हुँदैन भन्ने मेरो एउटा मान्यता छ। ब्याकग्राउन्डमा सहकर्मी मित्रहरूले जेरी खाँदै गरेको दृश्य पनि जोडिसके। फेरि मैले देघरतर्फ करेक्सन थानतर्फ क्यामेरालाई सोझाएको थिएँ र यति बेला यो फिल्डमा जुन देखिनुभएका मासहरूलाई देखाउँदैछु। सम्भवतः मास अब चारैतिर छरिएकोले गर्दा पनि अलिकति यो ग्राउन्ड चाहिँ त्यति भरिएको देखेको छैन। सायद पछिल्लो बसाइमा जुन बोका पर्ने बेला चाहिँ हुनसक्छ, सायद सम्भवतः त्यति बेलाको सिन पनि सायद सम्भवतः मैले जोड्नेछु। यति बेला हामी छौँ नौबहिनी गाउँपालिका वार्ड नम्बर 8 को लुप्लुङबाट बोलिरहेका छौँ र क्यामेरामा छु म भरत भण्डारी। यदि मसँग जोडिन चाहनुहुन्छ र मेरो भिडियो हेर्नु भएको छ र जोडिनु भएको छैन भने भरत भण्डारी नामको फेसबुक आइडीबाट एड अर्थात् फलो गरेर जोडिनु होला र युट्युबमा पनि मलाई पाउन सक्नुहुन्छ। युट्युबमा चाहिँ प्युठान अपडेट नाम सर्च गर्नुभयो क्यापिटलबाट भने तुरुन्तै सुरुमै देखाउँछ र सब्सक्राइब गरेर बेल दबाएर चाहिँ मसँग जोडिनु होला। मैले यति बेलाको बसाइमा मेलाको दृश्यको भिडियो लिएँ भने अब अन्तिम भिडियो चाहिँ घरतर्फ फिर्ता हुँदै गर्दा जुन गाडीका लस्करहरू, धुल्लामे सडकहरूका सिनहरू तपाईँहरूमा प्रस्तुत गर्नेछु। पक्कै पनि त्यो भिडियो पनि हेर्न नभुल्नुहोला। बोल्नलाई अलिकति समस्या आएको छ, रुगा लागेको छ। यस्तै बोल्दा बोल्दै आजलाई छुट्याएको निर्धारित समय पनि समाप्त भएको छ। आगामी वर्ष नमरी बाँचे कालाले साँचे पक्कै पनि यसै गरी तपाईँहरूमाझ प्रस्तुत हुने नै छु। खाना लागेका सिनहरू जोडेको थिएँ, पक्कै पनि गाह्रो पिरो नमान्नु होला। चाउमिन खाँदै हुनुहुन्थ्यो, पक्कै पनि गाली कसैले नगर्नु होला, एउटा स्मरणको लागि जोडेको छु र पक्कै पनि फेरि आगामी वर्षमा बाँचियो भने पक्कै पनि भेट हुनेछ भन्दै आजको यस मिठो र रमाइलो बसाइबाट म ओजेल पर्छु। हस् त नमस्ते, तपाईँको बाँकी पल शुभ।